हेलो हाई गुड मर्निङ, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु है साथीहरू। आज चाहिँ म भोजपुरदेखि हाम्रो दिदी भेनाहरू आउनु भएको छ, उहाँहरूसँग म चाहिँ आज घुम्न जाँदैछु। अनि तपाईँहरूलाई प्लस सनलाइट घाम झुल्केकोहरू देखाउने छु, हेर्दै गर्नुहोला है। अब हामी चाहिँ टिम बकाइदा साथ तम तयारीको साथ छौँ, जान लागेको यता। अहिले चाहिँ खासै राम्रो देखिरहेको छैन, अब हामी चाहिँ लाग्छौँ है त। हामी चाहिँ अनि अब लाग्यो।
यो झोला तिमी बोक, तँ बोकेर म बजाउँछु भयो नि। आफू जति हिँड्ने नि हो त्यसो भए। हल्का छ, यसमा त कपडा मात्रै छ।
भेनाजु यहाँ चाहिँ हाम्रो
हामी चाहिँ घुम्न आएको।
भेनालाई आज म चाहिँ गाइड गर्दैछु।
दिदी पनि हेलो, हाई, गुड मर्निङ।
उता दिदीहरू हुनुहुन्छ।
यो मयुङ भन्ने ठाउँमा आइपुग्यौँ। हिँड्न नसकेर गाह्रो गाह्रो अवस्था भयो। धोद्रेमा बास बस्यौँ।
घाम झुल्किने एरिया चाहिँ यता हो साथीहरू, यो पाटा हिमाल।
यो भेडाको यसो फोटो खिच्छ नि त।
अब म एउटा जिन काटी किन्छु, धोत्रेसम्म ल्याउँछु भान्जालाई, अनि घोडामा जिन काटीबाट चढाएर ल्याउँछु।
अनि अभिजित आएको भए यो भ्यू र
सनलाइट अन, म सबैभन्दा अगाडि, सब पछाडि। हिमाललाई छोइसकेँ साथीहरू। म यता ठक्क लगाएर सधैँ तपाईँहरूलाई मैले देखाउने डाँडाहरू चाहिँ आइपुगिसकेँ। 2-3 स्टेप म चाहिँ उकालो चढिसकेँ साथीहरू। अझ यहाँदेखि पनि 3 स्टेप चाहिँ चढ्नुपर्ने हुन्छ, माथिल्लो देखिएको। तपाईँहरूलाई मैले हिमालमा घाम झुल्केको देखाउनु छ, त्यही भएर एकदम स्पिड तात्तिर जाँदैछु। मेरो दुःख हेर्नु होला है त साथीहरू, के कस्तो रहन्छ। घाम चाहिँ साथीहरू म नपुग्दा नपुग्दै निक्लिगयो नि यार, हिमालमा उता छिरिगयो। म तर पनि जाँदैछु, देखाउने कोसिस गर्ने नै छु, हेर्दै गर्नु होला है त। खतम भयो यार, चट ब्याकग्राउन्डमा घाम चाहिँ आइसक्यो नि त। है साथीहरू, आजको मेरो मेहनत चाहिँ खेर जाला जस्तो भइगयो नि। अब घाम त आइगयो, हिमालमा त त्यसै घाम हुने भइगयो, तर पनि केही छैन। मेरो चाहिँ हाँकाइ अझै पनि गइ नै रहेको छ। हिमालमा साथीहरू हल्का बादल आइदियो भने चाहिँ फेरि टाइम ल्याप्स हानेर तपाईँहरूलाई म देखाउने छु है त, छुट्टै मजा हुन्छ। सनलाइट आइगयो नि यार, म सिधा सिधी छु जस्तो छ यार तँसँग त।
अरूलाई छोडेर कुदेर आएको फाइदै भएन नि यार। ल ओए भेटेको छैन यो मजाले। ल ल है ल है ल है साथीहरू, ल है। यत्रो यहाँ बसियो होइन, तर योभन्दाको अगाडिको भिडियोमा तपाईँहरूलाई देखाउनु पनि देखाइयो, तर आज जतिको स्वर्गको टुक्रा चाहिँ कहिले देखाएको थिएन नि त मैले। हो या हे नाइस सनलाइट निक्लिसक्यो। अब म यहाँ दिदीहरू पर्खिँदै टाइम ल्याप्स हान्ने छु। यो हिमालमा घामको कलर पनि हल्का चेन्ज हुन्छ नि त साथीहरू। ल साथीहरू, हिमाल चाहिँ यतैदेखि हो कि, तर मैले चाहिँ टाइम ल्याप्स चाहिँ यो अग्लो हिमाललाई हान्ने विचार गरेँ। हेर्दै गर्नु होला है, म हान्दैछु अब टाइम ल्याप्स के कस्तो रहन्छ। घाम पनि आउँदैछ आउनु चाहिँ। आज दिदीहरू भेनाहरू आएर फोटो लिनुहुँदैछ। फोटो यस्तै छ है ल साथीहरू।
जति टाढा गए पनि उही हो नि, किन
तपाईँ त्यहाँ आउनु न, झन् छलिन्छ क्या त्यो डाँडाले।
भ्लगमा तपाईँहरू त भाइरल हो नि त, सञ्जीवको भ्लगमा। अब हामी बिस्तारै झर्छौँ साथीहरू।
भोलि राम्रो देख्दछ। त्यो तिमीले बनाइदेऊ त।
बनाउनु न।
अब गइरहँदा पनि
अब हामी झर्ने हो।
एउटा यस्तो उँधो हेर्नु त मलाई
अनि गइरामा नाचौँ न एकछिन बसेर।
ल है साथीहरू, यस्तो राम्रो ठाउँ छरेर हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब हामी कता कता घुम्छौँ त्यो चाहिँ थाहा छैन है।
यहाँ त कान्छी
मलाई अलिक अग्लो पनि देखाउँछ।
अनि ऊ मामाहरूले खानु कि खानु भन्नु मैले त नदिएको त। मलाई बियर खानु भन्दै थियो, म त टाउको दुखेको थियो अनि नखानु।
घाम चाहिँ साथीहरू यहाँ पुगिसक्यो है, सनलाइट
फोन लागेन कान्छा।
छैन दिदी।
डाँडाहरू यस्तो भयो नि, यस्तो खिचेको खिचेकै थियो।
अब भान्जाले यो फोटोहरू हेरेर फेरि हराउनुहुन्छ होला, तर के गर्नु।
कस्तो आउनु रहर गरेरै पाएको त न त, कहिले काहीँ जाँदिनँ भन्छ नानी।
ठाउँ कान्छ, कति खुसी लागेको छ आज मलाई त।
हजुर,
म त यस्तो होला रमाइलो भनेर सोचेकै थिएन।
यो सबैभन्दा माथि टपमा गयो भने त झन् उता देखिन्छ नि खाँदबारीहरू, शङ्खसभाहरू।
के अब जानु सकियो भने चाहिँ अब खानासाना खाएर एकछिन आराम पनि गर्ने क्या।
हजुर,
गलो कति रमाइलो, फेरि फेरि नि आइरहनु जस्तो भयो नि। हिजोको काम चलाएको
हामी चाहिँ भोकाको अवस्था भयो है। लु फोन लागेन कान्छा?
खाजा फोन लाग उता मैले अर्कै मान्छेलाई गरेको छु, अनि उहाँले भनिदिन्छु भन्नुहुँदै थियो। अनि
लोकल कुखुरा पाउँछ अरे,
खै
आऊ कान्छ।
लोकल रक्सी
त्यस्तै बोलेकै राम्रो हुन्छ नि त। कति मिनटपछि आफै अफ हुन्छ नि त यो त।
बोक्नु ल बाउ तपाईँको। मेरो लभर कता हो कपाल यस्तो
त कहिले घुमेको पनि थिएन म त, फेरि पनि एक हप्तापछि फर्केर आउँदैछु गाइजहरू।
त्यसो नगर न हो, हामी चाहिँ आउनु सक्दैनौँ नि त फेरि, हामी चाहिँ सक्दैनौँ नि त फेरि।
हजुरहरूलाई पनि आउनु इच्छा जाग्यो भने आउनु होला। म
हाल्ने पनि फेरि माथिल्लो कोठामा
भनिदिएको भए हुन्थ्यो नि।
अक्क लाग्यो
अहिलेदेखि
माइलालाई जस्तो भयो भने त
ल्याउनु न हो, फोन गरौँ, मैले भात पाइँदैन।
देवर बाबु ब्याग
हामी चाहिँ अब मुद्दुम गोटिस्टे मयुङ जाँदैछौँ। तलतिर फोन पनि लागेन है, अब चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ मुद्दुम गोटिस्टेमा आएर खानासाना खायौँ। अनि यहाँको पुरानो पुरानो सामानहरू छ है, मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। भेना भेना यहाँ आउनु, गोहोरोको छाला हेर्नु। अब त बादल आइगयो नि है।
लाइन छैन नि त।
हामी चाहिँ अब गोटिस्टेबाट निक्ल्यौँ है साथीहरू।
यति बेला आएको भए त यस्तो पो हुन्छ त।
बाई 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 बाई।
मस्त व्यस्त।
तु दिदी कता जानुभयो के कता?
पोखरी कता के? हेलो हेलो, मैले यहाँ चाहिँ सबैभन्दा छुच्ची दिदी हो भने।
बाई बाई। यो गोठी स्टे अरे।
अँ तपाईँ
बाई बाई गोठी स्टे।
आज हामी गोट स्टे आएको थियौँ गाइजहरू। यस्तै छ हाम्रो लोकल कुखुराको मासु, एकदम छिपिएको 3 वर्ष भएको भालेको मासु खाइयो।
तपाईँलाई के राम्रो लाग्यो यहाँको भन्नुहोस्। यस
एकदम धेरै मिठो थियो। यहाँ धेरै मिठो पकाउनु हुने रहेछ।
यताको दाँत पनि
माथिबाटै देखिन्थ्यो त पोखरीको है,
पोखरी ऊ
ऊ त कुहिरोले छेकेको रहेछ अनि कुहिरोले
बादलले गर्दा त्यति पनि नदेख्दो रहेछ।
कति ठुलो है। डिल पर्खाल झरेर दुईवटा थियो, यो पाखुरा जत्रो जत्रो छैन, देख्दैन अहिले त। किल्चे छ है क्या त्यो पर्खाल झरेर। घरकै छेउमा मुल्क छ कि आँगनकै डिलमा, अनि त्यहाँ यसो बनाइदिएको थियो। जति डरायो उति पो चिप्लिन्छ कि जस्तो हुँदो रहेछ।
बिहानलाई त माया गर्ने लडै लड्छ।
सबै चाहिँ
हाँस
घाँस पोखरीको अवस्था पहिले हामी आउँदाखेरि उ त्यस्तो मात्रै थियो, अहिले चाहिँ अनि किन भित्र छिर्न नदिएको अहिले?
सेतो बाहेक अरू त्यो जङ्गली हाँस हो, देख्नुभयो?
र त नि के एउटा रहेछ भन्दैछु म चाहिँ। चारवटा पाँचवटा सेतोसँग।
कहाँबाट त हौ मान्छेले कस्तो राम्रो फोटो खिचेको त।
ऊ त्यहाँनिर फुटेको थियो हामी आउँदा चाहिँ, ऊ त छेउपट्टि।
त्यहाँ चाबी छैन, लगाएको छैन भने छिरौँ, लगाएको छ भने चाहिँ अब सकिएन। हजुर यो बाटोमै पर्छ,
गेट चाहिँ कहाँ छ यसको?
अलिक अगाडि
चाबी लगाएको रहेछ भन्दा छिरौँ न।
गेट खुल्ला छ भने। हामी चाहिँ घुमेर अहिले आइपुगिसक्यो साथीहरू दिलपानागी। हाफ सेलरी भयो भन्ने मात्रै हो होइन भेना? माथिल्लो बाटो भेना, होमस्टे नजाने भने, होमस्टे नजाने भने त माथिल्लो बाटो, नत्र त होमस्टे त यहीँ हो।
होमस्टे त नपस्नु हौ, अब केही खाने होइन।
नखाने भयो भने यसो आइराख्दा रमित गर्दा त हुन्थ्यो नि त।
अनि यही हिमाल देवी थान
यो देवी थान हो नि त, 5 कन्ने 7 कन्ने अरे।
सात पानी पाँच पानी
यहाँ सफै पानी हो।
सफा हो यो त, खान्छ।
यति त उम्रेको छ नि, यतिभरिको पानी यत्रो छ नि।
यहाँ त पछि त कलङलङ बग्छ।
बर्खामा
हजुर
मुख धुनु चाहिँ छ्यापछ्यापी हुन्थेछ क्या र।
के हो भेडाको के को खप्पर हो त्यहाँ?
अन्त गोरुको पनि हुनसक्छ।
ऊ यहाँ ए भेडाको खप्पर
यहाँ नि एउटा फोटो हानौँ त।
भबिने हाम्रो घरे 4-5वटा छ।
देखा भने हुन्छ भन्छ।
कता छ त?
त्यही त हिजो खोज्नु गएको भेटेन।
अब कहिले भेटिन्छ?
कता गयो अब बिस्तारो।
अब यस्तै जङ्गलमा खोज्नु मान्छे लाँदैन पनि रहेछ।
हजुर
घरदेखि पछाडि
कसले लान्छ?
ल अन्त त्यसको बाउको फेरि
भबिनीहरूले खोले गरे।
घोडा त यहीँ पुगेछ।
कसको?
यता खोटाङको भाइको खै यसलाई के भन्छ, निले भन्दा नि काले।
कसको घडी हो घोडा?
यो उता खोटाङको तिरको ल एउटा भाइको जस्तो छ। घुमान्ते फिरान्तेहरू हो भएन।
यता आउँदा आउँदा एउटा जाने बाटो छैन तल।
कहाँ गोठ त यहाँदेखि जाने हो, यसै यही बाटो माथि पुग्दा त पर पुग्छ।
धेरै कुरो त्यो जहिले यसो
हामी चाहिँ अब गोठ आइपुग्नु लागि साथीहरू,
होइन सक्यो सक्यो।
नेक्स्ट भिडियोमा चाहिँ हामी घर झर्छौँ दिदीहरूसँग। मेरो घर जाने हो आज।
अब छोडिदिउँ अब भेडा, अब भेडासँग खिच्ने सोख त थियो तर के गर्नु, एकदम मेरो चाहिँ अधुरै रह्यो।
हाप हो हाप हाप।
हिमालसँग रमाउने चाहिँ मेरो पुरा भयो।
भेडासँग
भेडासँग चाहिँ एकदम धेरै इच्छा थियो फोटो खिच्ने, भिडियो बनाउने, तर त्यो चाहिँ अधुरै
हाम्रो सरिता दिदीलाई अब भेडासँग चाहिँ अर्को साल आउनु न।
यतिखेर आउने होइन नि त होइन भेडालाई त।
रह्यो। के गर्नु गाइजहरू, यस्तै छ।
भेडालाई त
एक थोक पुरा भयो एक थोक अपुरो हुने रहेछ।
आफू चाहिँ गोठाला हो।
अब नेपाल तपाईँको टोपीको त यहाँ छ त, अनि यसरी नफाल्नु न।
झरेछ त।
टोइलेट अरे होइन 25 गोटा। यो दाइहरू चाहिँ कता जानुभएछ?
हामी आउँदैछौँ।
तपाईँहरूको विचार?
ल नानी बाबुहरू, हाम्रो गोठमा तपाईँहरूलाई स्वागत छ। गोठ चाहिँ यहाँ हाम्रो कान्छा भाइहरूको गोठ हो। गोठमा चाहिँ सबै पाहुनाहरू आउनुहुँदैछ आज सबै
1 करोड रुपियाँ गोटा लिएर, यो पनि हेलीबाट अनि मैले राखेको।
लगानी केन्याबाट हो र अफ्रिकाको होइन, कालो उठ के।
यो कालो उठको यो छालाको
यो मुढा।
यो पोलिस गर्नुपर्ने, नेपालमा पोलिसै पाउँदैन, त्यही भएर गाह्रो छ।
कालो उठको भएर रहेछ।
अब चाहिँ हामी गोठ पनि आइपुग्यो साथीहरू। आजलाई भिडियो यति नै, नेक्स्ट अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला।